अघि भनिहाल्नु अध्यक्षज्यूले चाहिँ हाम्रो यहाँ हिजो डेराको समस्या, बिरामी हुनाको खर्चको समस्या, मर्दा पर्दाको चाहिँ समस्या, त्यो बेला हामीले सोच बनायो कि यस्तो किसिमको एउटा संस्था कल्पना गरौँ न जहाँ सबैले समस्या पर्दाखेरि हामीले केही एक आपसमा सहयोग गराउन सकौँ भनेर हामीले प्रत्येक व्यक्तिबाट 2-2 हजार उठाएर सुरु गरेको यो संस्था आज चाहिँ करोडौँमा पुगेको सुन्दा, करोडौँमा बनेको भवन देख्दाखेरि म आफू पनि साह्रै भाग्यमानी सम्झेको छु। हामीले पर्यटन व्यवसाय मार्फत नै अगाडि बढौँ। तपाईँहरू पनि अब सहरमा नबसौँ, गाउँमा जाउँ, आफ्नो खेतबारीमा भएका खेत र त्यहाँ जे जे चिज छ, हाम्रो डाँडा र आफ्नै किसिमका विशेषता छ, हाम्रो हरेक पहाडका हरेक विशेषताहरू भएको हुनाले त्यही विशेषतामा चाहिँ पर्यटन व्यवसायबाट गर्ने हो भने हाम्रो आर्थिक उन्नति। सहरमा भौतारिनु पर्दैन, विदेश त परै जानुहोस्, सहरमा पनि आउनु पर्ने। हामीले चाहिँ गाउँसम्म जाने पर्यटनहरूलाई, यहाँको आन्तरिक पर्यटनलाई गाउँसम्म जाने वातावरण बनाउँ। त्यहाँ गएर त्यहाँको पर्यटन तपाईँहरूको रहनसहन, संस्कृति, रीतिरिवाजदेखि त्यो सँगै सिकाउने हो भने पर्यटन व्यवसाय आन्तरिकहरूलाई चाहिँ भ्रमण गर्न आउनेलाई सिकाउने हो, उहाँहरूलाई सेवा दिने हो भने हामीले घरमा गाउँमै बसेर पनि आयोजन गर्न सक्ने भएको हुनाले हामी आजैदेखि पर्यटन व्यवसायमा लागौँ भन्ने म आह्वान गर्न चाहन्छु। डायसमा बस्नुभएका र तल बस्ने एकमुष्ट अभिवादन स्वीकार्नुहोला। आज यो बोल्ने भन्ने कुरा थाहा पनि थिएन र उपस्थितिका लागि बोलाउनु भयो, के बोल्ने के नबोल्ने बडा अलमलमा परेँ म चाहिँ, किन हरेक कुराहरू ठाउँमा जाँदाखेरि बोल्ने पनि एउटा सूची हुन्छ, त्यो सूची अनुसार बोल्ने हुन्छ। यहाँ चाहिँ म अलिकति अल्मलिएँ, तैपनि म यो हेङ्ला आदिवासी तामाङ समाजको चाहिँ सुरुदेखि एकजना कल्पनाकार र मेरै नेतृत्वमा भने पनि हुन्छ, सबै कुरा मेरै अगुवाईमा चाहिँ हाम्रो धावा दाइको अध्यक्षतामा गठन गरेका थियौँ। 61 सालदेखि यहाँसम्म आउँदा आफूलाई पनि गौरवान्वित भएका छु, किनभने म पनि एकजना कल्पनाकार थिएँ यो संस्थाको, तर आज यत्रो गुम्बा बनेको देख्दा आफू पनि साह्रै हर्षित भएका छौँ। र म एउटा अहिले चाहिँ नयाँ अभियान लिएर हिँडिरहेको छु, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार। अब हामीले भनेको अरू व्यवसायभन्दा पर्यटन व्यवसायलाई बढी जोड दिनुपर्ने देख्छु म। अनि अर्को कुरा के छ भने जे पाक्छ त्यो बिक्छ। तपाईँलाई सायद अनौठो लाग्छ, जे पाक्छ त्यो बिक्छ के भनेर। हामीले गाउँघरमा होमस्टे चलाउँदाखेरि, पर्यटन व्यवसाय गर्दाखेरि तपाईँहरूको घरमा जे चिज पाकिरहेका छ ती नै हाम्रो होमस्टेमा आउने पाहुनाले खान दिने खाने भएको हुनाले जे पाक्छ त्यो बिक्छ भने अहिले एउटा अभियान लिएर म देशभरि दौडिरहेका छौँ। अस्ति म उदयपुरमा गएका थियौँ, अब हामी केही समयपछि चाहिँ कर्णालीतिर जाँदैछौँ यस्तै अभियान लिएर चाहिँ। म भन्न चाहन्छु कि यो गुम्बाले पनि एउटा के गरिरहेको छ, एउटा आन्तरिक पर्यटनको विकास गरेको छ, किनभने तपाईँहरू विभिन्न जिल्लाबाट आएर भक्तपुरमा बसोबास गर्नुभएको छ। यहाँ आएर यहाँ हाम्रो व्यवसायलाई पनि तपाईँले केही टेवा पुर्याइदिनु भएको छ। कति मान्छेहरूले घर नभएकोले डेरा बसेर पनि आन्तरिक पर्यटन प्रमोट गर्नुभएको छ। कति घर हुनेले पनि यहाँको बजारका सामानहरू उत्पादनहरू किनेर पनि तपाईँले यो क्षेत्रको पर्यटन, आन्तरिक पर्यटनहरूलाई बढावा दिएका छन्। यसकारण तपाईँ तामाङ समुदायलाई पनि धेरै धेरै धन्यवाद। अर्को कुरा के छ, म एकजना तामाङहरूको बिचमा नेवार कसरी आयो, यो अनौठो लाग्न सक्छ। आज यहाँ हामीले हिजोको अवस्थामा तामाङ समुदायहरूको आजको जस्तो चाहिँ उन्नति र अवस्था नभएको कारणले धेरै समस्याहरू थियो। अघि भनिहाल्नु अध्यक्षज्यूले चाहिँ हाम्रो यहाँ हिजो डेराको समस्या, बिरामी हुनाको खर्चको समस्या, मर्दा पर्दाको चाहिँ समस्या, त्यो बेला हामीले सोच बनायो कि यस्तो किसिमको एउटा संस्था कल्पना गरौँ न जहाँ सबैले समस्या पर्दाखेरि हामीले केही एक आपसमा सहयोग गराउन सकौँ भनेर हामीले प्रत्येक व्यक्तिबाट 2-2 हजार उठाएर सुरु गरेको यो संस्था आज चाहिँ करोडौँमा पुगेको सुन्दा, करोडौँमा बनेको भवन देख्दाखेरि म आफू पनि साह्रै भाग्यमानी सम्झेको छु यो मानेमा चाहिँ। त्यस कारण चाहिँ अब म भन्न चाहन्छु कि हामीले पर्यटन व्यवसाय मार्फत नै अगाडि बढौँ। तपाईँहरू पनि अब सहरमा नबसौँ, गाउँमा जाउँ, आफ्नो खेतबारीमा भएका खेत र त्यहाँ जे जे चिज छ, हाम्रो डाँडा र आफ्नै किसिमका विशेषता छ, हाम्रो हरेक पहाडका हरेक विशेषताहरू भएको हुनाले त्यही विशेषतामा चाहिँ पर्यटन व्यवसायबाट गर्ने हो भने हाम्रो आर्थिक उन्नति। सहरमा भौतारिनु पर्दैन, विदेश त परै जानुहोस्, सहरमा पनि आउनु पर्ने। हामीले चाहिँ गाउँसम्म जाने पर्यटनहरूलाई, यहाँको आन्तरिक पर्यटनलाई गाउँसम्म जाने वातावरण बनाउँ। त्यहाँ गएर त्यहाँको पर्यटन तपाईँहरूको रहनसहन, संस्कृति, रीतिरिवाजदेखि त्यो सँगै सिकाउने हो भने पर्यटन व्यवसाय आन्तरिकहरूलाई चाहिँ भ्रमण गर्न आउनेलाई सिकाउने हो, उहाँहरूलाई सेवा दिने हो भने हामीले घरमा गाउँमै बसेर पनि आयोजन गर्न सक्ने भएको हुनाले चाहिँ हामी आजैदेखि पर्यटन व्यवसायमा लागौँ भन्ने म आह्वान गर्न चाहन्छु। हेङ्ला आदिवासी तामाङ समाजले जे जति गर्नुभयो, मैले पनि केही बाचा त गरेको थिएँ यसमा सहयोग गर्ने भनेर, तर आजसम्म पुरा गर्न सकिनँ विविध परिस्थितिले गर्दाखेरि। मैले बोलेका कुरा, अध्यक्षज्यूलाई भनेको कुरा केही समयमा पुरा गरिदिन्छु, त्यो भन्दै म आज आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद रामसुन्दर बगेज्यूलाई।